17 महिनालाई तोप हाने पनि सरकार ढल्दैन, केही गरे पनि सरकार ढल्दैन, अथवा प्रधानमन्त्री ढल्दैन। सरकार त के ढल्नु छ र, यो झन्डै 2/3 छ, किन ढल्ने? अब 17 महिनापछि केही बल गर्नु पर्दैन, आफै म राजीनामा दिन्छु, शेरबहादुरजीलाई सहयोग गर्छु। त्यो त मैले भनिराखेको छु।
यो 5 फागुन 2081 मा तत्कालीन प्रधानमन्त्री केपी ओलीले लुम्बिनी प्रदेशसभामा सम्बोधन गर्दै व्यक्त गरेको अभिव्यक्ति हो। उनले दुई तिहाईको बलियो सरकार भएकाले केही गरे पनि नढल्ने दावी गरेका थिए। दुई तिहाई नजिकको अङ्क गणितको ओलीमा यति घमण्ड थियो कि अब 17 महिना तोप हाने पनि सरकार नढल्ने दावी गरे। पूर्व सहमति अनुसार 17 महिनापछि कांग्रेसका सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने ओलीले त्यहाँ पनि दोहोर्याए। ओलीले भने, केही पार्टीले सरकार ढल्ने हल्ला चलाइराखेका छन्, यस्तो हल्ला नचलाइदिए पनि हुन्थ्यो, यस्तो हल्ला नचलाइदिए पनि हुन्थ्यो, गलत हल्लाले जनतामा निराशा बढ्छ, अब 17 महिना म सरकार चलाउँछु, त्यसपछि शेरबहादुर देउवाजीलाई सत्ता छोड्छु, यो डिक्लेयर छ, हल्ला चलाउनै पर्दैन। 17 महिनालाई तोप हाने पनि सरकार ढल्दैन, जे गरे पनि ढल्दैन, प्रधानमन्त्री ढल्दैन, सरकार त दुई तिहाईको छ, जति बल गरे पनि ढल्दैन, 17 महिनापछि केही गर्नै पर्दैन। ओलीले यो अभिव्यक्ति दिएको 17 महिना होइन, झण्डै 7 महिना अर्थात् 204 दिनपछि 24 भदौ 2082 मा ओलीको सरकार गर्ल्याम गुर्लुम उठ्नै नसक्ने गरी ढल्न पुग्यो। प्रधानमन्त्री ढल्दैन भन्ने ओली आफ्नो ज्यान बचाउन नेपाली सेनाको सुरक्षामा देशको सबैभन्दा सुरक्षित ठानिएको प्रधानमन्त्री निवासबाट हस्याङ फस्याङ गर्दै झोला झ्याम्टा बोकेर कुलेलाम ठोक्नु पर्यो। भदौ 24 गते न त उनको प्रधानमन्त्री पद रह्यो, न त उनको दुई तिहाईको अङ्क गणितले नै बचाउन सक्यो। बालुवाटारबाट भागेका ओली 10 दिनसम्म सेनाको सुरक्षामा बसेका थिए। ती दिनको स्मरण ओलीले शनिबार मात्रै गरेका छन्। उनले आन्दोलनको क्रममा 24 गते आफूलाई मार्ने योजना बनेको दावी गरेका छन्। गुन्डु पुगेका पार्टी निकट आदिवासी जनजाति नेता कार्यकर्ता माझ उनले बालुवाटारबाट भाग्दाको क्षण सुनाएका हुन्। ओलीले कांग्रेस सभापति देउवालाई घाइते बनाउने र 5 मिनेट मात्र ढिला भएको भए आफूलाई मार्ने योजना भएको बताए। सुरक्षाकर्मीमाथि भरोसा भए पनि हामी केही पनि गर्न सक्दैनौँ भनेर बालुवाटारबाट निकालेको उनले सुनाए। जीवनमा यस्ता उतार चढाव, मारिने परिस्थिति कति आए कति मारिँदा मारिँदै उम्केको, यसपल्ट पनि 5 मिनेट मात्रै ढिला भएको भए मार्ने नै थिए। शेरबहादुरजीलाई अलि घाइते बनाउने र मलाई चाहिँ मार्ने खालकै योजना रहेछ र मार्न खोजेका हुन् तर पाएनन्। अर्को मैले आफ्नो तयारी पनि गर्न पाइनँ, सेक्युरिटीमाथि अलिकति मलाई भरोसा भयो तर हामी केही पनि गर्न सक्दैनौँ भनेर अन्तिममा सेनाले भगाइसम्म दियो, त्यहाँबाट निकाल्यो भनौँ न, नत्र त 5 मिनेटभित्र मार्ने नै रहेछ। त्यो अवस्थाबाट पनि जोगिया छ, उनले भने। उनले आफ्नो मनोबल कहिल्यै कमजोर नभएको भन्दै थपे, कमजोर मनोबल भएर हामी केही गर्न सक्दैनौँ, यसका विरुद्ध ठूलो षड्यन्त्र भइराखेको छ, षड्यन्त्रबाट देशलाई जोगाउनका लागि उच्च मनोबल गर्नुपर्छ, हरेस खानु हुँदैन, एकजुट भएर अगाडि बढ्नुपर्छ। देशै जलाउने खालका आतताई आपराधिक घटनाहरू यो त महाआपराधिक घटना क्रियाकलाप हो, यस्तो कुनै पनि हालतमा एमाले हुँदा हुँदै हुन दिँदैनौँ। हामीले एमाले हुँदाहुँदै यस्तो सिंहदरबार जलाउने यसपल्ट त हाम्रो चाहिँ अलिकति कमजोरी भयो, यस प्रकारको हुन्छ भन्ने हामीले अलिकति यो हदसम्म देशै जलाउनेमा जान्छन् भन्ने खालको त्यस्तो लागेको थिएन, तर देशद्रोही तत्त्वहरू, अपराधी तत्त्वहरू विभिन्न ठाउँ ठाउँमा पनि पुगेका रहेछन्। अहिले पनि फलानालाई मार्नुपर्छ, घरमा आगो लगाउनुपर्छ भनिरहेको बताउँदै ओलीले भने, कस्तो वाक स्वतन्त्रता, कस्तो अधिनायकवाद हो, तानाशाही हो, यिनले कस्तो व्यवस्था ल्याउन चाहेको। यस्तै ओलीले देशभक्तिको पक्षमा बोल्नेहरूलाई झोले भन्दै ट्रेन्ड चलाएको भन्दै असन्तुष्टि जनाएका छन्। उनले भने, विभिन्न सामाजिक सञ्जालको दुरुपयोग गरेर अनेक प्रकारको झुट भ्रमहरू फैलाउने देशभक्तिको पक्षमा बोल्यो कि झोले भनेर ट्रेन्ड चलाइहाल्ने प्रवृत्ति बढेको छ, भ्रमको खेती गर्नेहरू लागिरहेका छन्। उनले एमाले नेतृत्वको सरकार बनेपछि देश विकासमा ऐतिहासिक काम गरेको दावी गरे। सम्बोधनका क्रममा ओली सरकारमाथि पनि खनिए। सरकारले पूर्व पदाधिकारीको सुविधा फिर्ता लिने निर्णय गरेकोमा पनि आपत्ति जनाए। सुविधा नदिए पनि सुरक्षा भने दिनुपर्ने बताए। ओलीका लागि हाहुबाट बनेको सुशीला कार्कीको यही सरकारले बनाएको जाँचबुझ आयोगले ओलीमाथि नै प्रतिबन्ध लगाएको छ। जेनजी आन्दोलनमा अस्वाभाविक बल प्रयोग गरेका कारण अनुसन्धानको दायरामा रहेको भन्दै न्यायिक जाँचबुझ आयोगले ओलीसहित 5 जनालाई विदेश जान र उपत्यका छाड्न प्रतिबन्ध लगाएको छ। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र उनकै मन्त्री परिषदका गृहमन्त्री रमेश लेखक सहित 5 जनालाई विदेश जान नपाउने भएका छन्। विदेश जान रोक लगाइएकामा पूर्व गृह सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख हुतराज थापा र पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल छन्। अब उनीहरूले उपत्यका बाहिर जान पनि आयोगको अनुमति लिनुपर्नेछ। भाद्र 23 र 24 गतेका घटनाहरूको छानबिन तथा जाँचबुझको सिलसिलामा तपसिल बमोजिमका व्यक्तिहरू अनुसन्धानको दायरामा रहेको हुँदा निजहरूको विदेश भ्रमण रोक लगाउन आवश्यक कारवाही गर्नुहुन तथा छानबिनका लागि कुनै पनि समयमा आयोगमा उपस्थित हुनुपर्ने हुँदा आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गर्न गराउनका लागि सम्बन्धित निकायमा पत्राचार गर्ने निर्णय आयोगले गरेको छ।